यो हाम्रो कम्मर मुनिबाट तल नचल्ने, यो जुन साप्रा हुन्छ नि यो पातलो हुने, पातलो र बल नलाग्ने दुइटै खुट्टामा।
करही परा तब मजदूरी धटूरी करे जाले। यहाँ बरखम अगहन यह करले और तक घर लैकन के कुल सुसार सुसार उठाए बैठाए परत लैकन।
अब टोयलेट जाँदाखेरि बसी बसी हो जाने, बसी बसी त्यो पिर्कामा पिर्का घिसार्दै बस्दै जाने हो। अनि टोयलेटनिर पुगेपछि आमाले उचालेर बसालिदिनुहुन्छ भित्र, त्यसमा टोयलेट गर्ने हो। मलाई अब अना हुन्छ कहिलेकाहीँ, अब आमा म हुँदाखेरि त चल गरिराखेको छु, अब भएन भने तिमीहरूलाई के हालत होला, कस्तो अवस्थामा होला भन्ने त त्यो त कुरा गर्नुहुन्छ। तर अब
आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यो समस्या देख्नुभयो होला। यो समस्या देखिसकेपछि नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म चेतन विष्ट। जनताका विभिन्न समस्या उठान गर्ने क्रममा, विभिन्न समस्यालाई बाहिर ल्याउने क्रममा म यति बेला कपिलवस्तुको शुद्धोधन एक प्रगति नगरमा आइपुगेको छु, जहाँ आइपुग्दा मैले एउटा यस्तो परिवारको समस्यालाई आज बाहिर ल्याउँदैछु जुन परिवारको अवस्था तपाईहरूले देख्नुभयो भने पक्कै पनि तपाईँको आँखा पनि रसाउनेछ। जति सकिन्छ यो भिडियोलाई तपाईँ सम्पूर्णले सेयर गरेर धेरै माझ पुर्याउनु हुनेछ भन्ने त्यो आशा हामीले लिएका छौँ। यो परिवार जुन परिवारमा चारजना सदस्य हुनुहुन्छ, चारजना सदस्यमध्ये तीनजनाको कम्मरदेखि तलको भाग चल्दैन। त्यति मात्र नभएर एकजना मात्र सक्षम आमा हुनुहुन्छ जो करिब 60-65 वर्षको हुनुभयो। उहाँले नै अहिले यो परिवारको रेखदेख गर्नुभएको छ, उहाँको घर खर्च चलाइरहनु भएको छ। जो आमाको तीनजना छोराछोरी हुनुहुन्छ, दुईजना छोरा र एकजना छोरी। तिनैजना छोराछोरीको कम्मरदेखि तलको भाग चल्दैन र उहाँहरूको घर खर्च, उहाँहरूलाई स्याहार सुसार सबै 60-65 वर्षको आमाले गरिरहनु भएको छ। तपाईँहरूले देखिरहेको यो भिडियो सम्पूर्ण नेपाली माझ सेयर गर्नुहुनेछ र सक्दो सहयोग गर्नुहुनेछ, त्यसमा हामी विश्वस्त रहेका छौँ। उहाँहरूको घर खर्च, उहाँहरूको स्याहार सुसार कसरी चलिरहेको छ, उहाँहरूको दैनिकी कसरी चलिरहेको छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। म उहाँहरूको पालै पालो, उहाँहरूको अवस्था, उहाँहरूको अहिलेको स्वास्थ्य अवस्था सबै कुराकानी गर्नेछौँ। म पहिला जेठो छोरा हुनुहुन्छ तपाईँ, तपाईँको शुभ नाम?
हजुर जेठो, मेरो नाम रामप्रकाश परियार,
कति वर्षको हुनुभयो?
म अहिले 33 वर्षको।
तपाईँ 33 वर्षको हुनुभयो। तपाईँको दुईजना भाइ बहिनी हुनुहुन्छ, तिनजनाकै समस्या लगभग एउटै छ।
हजुर, तिनटैको समस्या एउटै हो।
खास समस्या चाहिँ के हो तपाईँले हाम्रो यो दर्शक माझ हेर्नुभएका नेपालीमा एकचोटि भनिदिनु न।
यो हाम्रो कम्मर मुनिबाट तल नचल्ने, यो जुन साप्रा हुन्छ नि यो पातलो हुने, पातलो र बल नलाग्ने दुइटै खुट्टामा।
तपाईँ अहिले चाहिँ 3 बहिना हुनुहुन्छ, आमा हुनुहुन्छ, तपाईँको सम्पूर्ण यो हेरचाह सबै आमाले गरिरहनु भएको छ।
सबै आमाले गर्नुहुन्छ हेर्छ।
आमा अघि हाम्रो अघि कुरा भएको अनुसार 60-65 वर्षकै हुनुभयो, अब धेरै वृद्ध पनि भइसक्नु भएको छ। आमालाई पनि गाह्रो छ होला यो घर खर्च चलाउनु, कसरी चलाइरहनु भएको छ?
गाह्रो छ अब त्यही भत्ता पाइन्छ, त्यही भत्ता ल्याएर एउटा त्यो पसलमा हाल्ने हो, पसलबाट त्यसैबाट चलिरहेको छ घर खर्च।
म अर्को दाइसँग कुरा गर्छु। हजुर, हजुरको नाम?
अनुराम परियार।
कति वर्षको हुनुभयो हजुर?
त्यही लगभग 27-28 को
27-28 वर्षको हुनुभयो। तपाईँको पनि त्यही कम्मरदेखि नै त चल्दैन?
भन्दा तल चल्दैन।
अनि उहाँ दिदी हुनुहुन्छ, हजुर कति वर्षको हुनुभयो?
म 25 होला।
25 वर्ष। हजुरको पनि त्यस्तै नै छ?
त्यस्तै हो।
हजुरको लगभग सबै जन्मजातै त्यस्तै भएको कि के हो?
सुरुदेखि चाहिँ त्यस्तै हो, हल्का हल्का थियो पहिला, अब ठुलो हुँदाखेरि त्यस्तै बढिरहेछ।
थोरै अलि आमा थोरै नजिक आइदिनु न। आमा, तपाईँको तिनजना छोराछोरी नै कम्मरदेखि तल चल्दैन, अनि अब घर खर्च चलाउन, उहाँहरूको स्याहार सुसार गर्न त निकै गाह्रो छ।
करही परा तब मजदूरी धटूरी करे जाले। यहाँ बरखम अगहन यह करले और तक घर लैकन के कुल सुसार सुसार उठाए बैठाए परत लैकन।
अनि अब एउटा सानो पसल रहेछ, एउटा ट्याङ्की जस्तो रहेछ, त्यही मात्र छ अहिले चाहिँ हामीले देख्दाखेरि आम्दानीको स्रोत। त्यो बाहेक तपाईँले चाहिँ केही ज्याला मजदुरी गर्छु जस्तो भन्नुभयो, त्यसबाट पनि कसरी कति आम्दानी हुँदो र त्यही पनि हजुर अब वृद्ध भइसक्नुभयो, गाह्रो छ होला।
अब का करे, अब करही परत, तब का करे। अब यार और मजदूरी धटूरी करही परत, बिना कैले नहीं बनत।
उहाँहरूको जन्म दिँदाखेरि जन्मबाटै तपाईँ थाहा भएपछि नै यस्तै छ समस्या?
हाँ, हल्का हल्का रहा पहले से, अब बड़ा होइला जस जस बड़ा हो जा रहा तस तस सब बढ़त जाता वो।
उहाँले भन्नुभएको छ कि जति बढ्यो त्यति चाहिँ समस्या त्यो बढ्दै गएको छ। म पनि थोरै बुझ्छु, मैले केही नबुझेको चाहिँ तपाईँहरूले बुझाइदिनु होला। जस्तो तपाईँ अब मैले यो कुरा अलिकति विगततर्फ पनि फर्किन चाहन्छु। श्रीमान को चाहिँ अहिले के भयो अवस्था, के भएको, मृत्यु भएको हजुरको बाबाहरूको?
मृत्यु भएको बुवाको भयो ल 8-9 वर्ष भयो।
8-9 वर्ष अगाडि नै श्रीमानको मृत्यु भयो। अहिले चाहिँ 3जना छोराछोरीलाई आफैले यस्तो वृद्ध अवस्थामा पनि स्याहार सुसार गरिरहनु भएको छ। निकै गाह्रो छ होला।
गाह्रो बा तब का करे, अब करही परता, बिना कैले तो नहीं बनता।
म एकपटक यहाँसँगै कुराकानी गर्न चाहन्छु। जस्तो तपाईँले अब यो यस्तो समस्या भयो, तपाईँलाई थाहा भयो, तपाईँलाई चाहिँ कोहीलेबाट चाहिँ अब भाइ बहिनीको पनि छ, तपाईँको पनि छ, कोहीलेबाट चाहिँ यस्तो समस्या हामी यस्तोमा भयौँ यस्तो भयौँ भनेर कहिल्यै डक्टरहरूकोमा जाने यसो के भयो भनेर चेकअप गराउनु त्यस्तो गर्नु भएन?
नै त्यस्तो गर्ने गराइएन। अब बुवा पनि अब त्यति आम्दानी नहुने काम यताउति, अब छोरा सबैलाई पाल्दै ठिक्क, त्यही भएर यताउति सक्नु भएन बुवाले पनि औषधि गराउनलाई। यताउति गराइएको छैन त्यस्तो औषधि। अब आम्दानी भएन औषधि गराउनलाई, पैसाहरू हुनु पऱ्यो यतिजनालाई औषधि गराउनलाई, त्यही भएर गराइएको छैन।
अहिले चाहिँ जस्तो कोही कतैबाट ल हामीले चाहिँ यसो कोही स्थानीय सरकार अथवा कसैले चाहिँ त्यस्तो सहयोग ल डक्टरलाई देखाउँ त्यस्तो भन्ने कतिबाट सहयोग आएको छैन?
अझै आएको छैन। एकजना अस्ति आउनुभएको थियो, अनि उहाँले भन्नुभएको थियो कि मैले लैजान्छु भनेर भन्नुभएको थियो, तर अझै आउनुभयो छैन।
अनि तपाईँले अघि भनिसक्नुभयो भत्ता आउँछ, त्यो भत्ता चाहिँ कसरी आउँछ? सरकारले दिएको नै भत्ता हो?
हजुर, सरकारले नै दिएको।
यो खुलाउनु कति 3जनाको कति आउँछ?
एकजनाको 3 महिनाको 6400,
3 महिनाको 6400 आउँछ,
19,200 कस्तो पर्छ।
त्यति आउँछ। तर परिवार 4जना हुनुहुन्छ, घर खर्च चलाउनै पर्यो। अनि अब तपाईँहरू 3जना नै यस्तो अवस्थामा हुनुहुन्छ, हिँडडुल गर्नै सक्ने अवस्था छैन। यो चाहिँ अब यताउता टोइलेटहरू जानु पर्ला, खाना बनाउनु सबै कुरा चाहिँ कसरी गरिरहनु भएको छ?
अब टोइलेट जाँदाखेरि बसी बसी हो जाने, बसी बसी त्यो पिर्कामा पिर्का घिसार्दै बस्दै जाने हो। अनि टोइलेटनिर पुगेपछि आमाले उचालेर बसालिदिनुहुन्छ भित्र, त्यसमा टोइलेट गर्ने हो।
अनि म दाइसँग पनि कुराकानी, अब तपाईँ आफ्नो तपाईँको माइलो हुनुहुन्छ?
होइन, म त कान्छो हो।
ए त जेठो?
जेठो दाइ पनि उस्तै, दाइ पनि बितेको,
ए दाइको पनि यस्तै थियो?
दाइको पनि उस्तै।
ए
दाइ बितेको अहिले 6 वर्ष, बुवा बितेको 1.5 वर्षभित्रै दाइ पनि बितेको।
ए अनि दाइको चाहिँ यही मात्र जस्तो समस्या थियो कि अरू केही कारणले बित्नुभएको?
दाइ बिरामी भएर बितेको, औषधि उपचार गराउँदा गराउँदै बितेको दाइ। बुवा पनि औषधि उपचार गराउँदै नै बित्ने भएको, बुवालाई पनि त्यो प्यारालाइस भएको थियो।
ए भनेपछि अलिकति त्यो वंशाणुगत गुण जस्तो त्यो अलिकति समस्या त्यस्तो हो कि?
नै त्यस्तो छैन, हामीले आफ्नो खानदानमा सबै सोधपुछ गर्दाखेरि कसैको पनि थिएन त्यस्तो।
ए भनेपछि अहिले दाई पनि यस्तै यो कम्मरदेखि तल नचल्ने त्यस्तै नै हुनुहुन्थ्यो।
त्यस्तै सबै हामी चारजनाकै त्यस्तै थियो, कम्मरदेखि तल नचल्ने। हाम्रो उता उहाँ घर ठुल्बुवाहरू हुनुहुन्छ, तिनीहरूसँग पनि सोधपुछ गर्दाखेरि हाम्रो यो वंशाणुगत भन्छन् तर छैन गरे त्यस्तो, हामीहरूको मात्र यस्तो भइदिएको, कुन्नि अब के भएर भइदिएको त्यो थाहा भएन।
अनि जस्तो अब वडाहरू नगरपालिकाबाट त्यस्तो केही तपाईँहरूलाई अरू अन्य सहयोगहरू केही घर सर बनाउनेदेखि घर पनि अब त्यो उसले फुसले छाएको खरले छाएको रहेछ, केही त्यस्तो सहयोग कतिबाट आउने त्यस्तो केही कुरा गर्नुभएको छैन?
खै अब वडातिरबाट त खालि कुरा मात्रै गर्नुहुन्छ, यो सुकुम्बासी हो यसमा बनाउन मिल्दैन भन्नुहुन्छ। यो ऐलानी जग्गामा हो बसेको हामी, ऐलानी जग्गामा बनाउन मिल्दैन भन्नुहुन्छ।
यो शुद्धोधन गाउँपालिका हो। तपाईँ सम्बन्धित निकाय शुद्धोधन गाउँपालिकाका अध्यक्षसँगै यस वडा नम्बर 1 का वडा अध्यक्षले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया ओइलानी जग्गा भए पनि पहिला मानवता ख्याल गरौँ, त्यसपछि जग्गा हेरौँला कसरी हुन्छ त्यो प्रोसेस मिलाएर भए पनि उहाँहरूको सहयोगको लागि तपाईँहरू जिम्मेवार भइदिनु होला। तपाईँहरू यहाँहरू सबैको अभिभावक हो, सिङ्गो वडाको, सिङ्गो नगरवासीको तपाईँ अभिभावक हो। अभिभावकले आफ्नो परिवारको हेरचाह गर्नु भएन भने, जिम्मेवारी लिनु भएन भने तपाईँ अभिभावक भएको कुनै अर्थ रहने छैन। म यो पनि भन्न चाहन्छु र त्यसको लागि म अनुरोध पनि गर्न चाहन्छु। म पुनः आमासँग कुराकानी गर्न चाहन्छु। आमा चाहिँ अहिले तपाईँलाई कुनै त्यस्तो समस्या, स्वास्थ्य समस्या केही छ कि छैन?
समस्या।
हिँडडुल गर्न सक्नुहुन्छ?
हाँ, कार करे जाली और तो वैसा नहीं कह पाते।
अनि बाहिर आजभोलि त्यस्तो काममा हिँड्न काम पाइने ओर्ने कतिको काम पाउनुहुन्छ?
कहाँ बा अब ऐसा नहीं पाली काम है, अगहन बरखा भर हो, ऐसा तो सर तैयारी हो।
बर्खाहरूमा केही धानसान रोप्ने, धानसान काट्ने बेलामा त्यस्तोमा मात्रै, त्यो सिजनको बेलामा मात्रै?
हाँ, सीजन के बेला में भर धान कटने जाओ, बैठाए जाओ ने और के बेला में तो सर तैयारी घरे बैठल रहले, यह लइकन के सुसार करले।
त्यो सिजनबाट कमाएको पैसा त कति नै हुन्छ र?
कितना होई 500-600 मजदूरी में कितना होई।
दिनको 500-600 कमाउनुहुन्छ।
हाँ,
त्यही पनि फेरि अब त्यो काम पाइए त हो, पाए, काम नपाइए त।
काम ना पाए तो घरे बैठे सर तैयार कहाँ जाइए।
अनि अब यहाँ अरू केही जग्गाहरू केही छ कि छैन? त्यो केही खेती गरौँ ल अथवा कतैबाट केही गरौँ भनेको केही जग्गाहरू केही छ?
जग्गा त्यही 3टा घर छ, ऊ त्यो टिन लागेको घरसम्म।
अनि त्यसमा अहिले धानसान अलिअलि रोप्नु भएको थियो?
धान रोपेको थियो, अहिले चाहिँ तोरी छरेछ।
अब फेरि अब त्यो गर्नको लागि पनि आमा मात्रै हुन्छ, तपाईँहरूले सक्नुहुन्न?
सक्नु आमाले मात्रै गर्ने न, बर्खा रोप्ने पनि काट्ने पनि सब आमाले मात्रै गर्नुहुन्छ, हामीले सकिन्न गर्न।
आमा हुनुहुन्छ, आमाले आफ्नो छोराछोरीलाई पक्कै पनि यत्रो बनाउनु भयो, बढाउनु भयो, यस्तो अवस्थामा पनि छोराछोरीलाई स्याहार गर्नुभएको छ, तैपनि आमालाई त धेरै गाह्रो छ होला।
छ नि गाह्रो, अब तिन तिनजनालाई यता सब गरी गर्न गाह्रो परिहाल्छ। अब बुढो पनि भइसक्नुभयो, अब पकाउने खुवाउनेदेखि लिएर कपडाहरू धोइदिने यताउति टोयलेट सोलेटमा बसाल्ने यता गाह्रो भइहाल्छ।
हामी 60-65 वर्षको हुँदा हामी सम्भवतः हिँड्न पनि सक्दैनौँ होला, तर आमाले चाहिँ धेरै गर्नुभएको छ।
धेरै गर्नुभएको छ आमाले हामीहरूलाई। सायद आमा अहिले नभएको भए हामीलाई बहुत गाह्रो पर्थ्यो।
तपाईँहरूले कति पढ्नु भएको छ?
म त 3 सम्म।
अनि उहाँले, हजुरले?
6।
तपाईँले चाहिँ?
मैले 12 पढ्दा पढ्दा छोडेको।
तपाईँले 12 पढ्दा पढ्दै छोड्नुभयो, ल एसएलसी पास छ, 12 पढ्दा पढ्दै छोड्नुभयो। कुनै कतिबाट तपाईँहरूलाई त्यस्तो कसैले जागिर अब जानको लागि केही सहजता मिलाइदिएर तपाईँले गर्ने यस्तो त्यस्तो जागिरको पनि कहीँ कतै केही गर्नु सहयोग छैन?
छैन, कतैबाट नि भइएन।
तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि यदि तपाईँहरू सक्नुहुन्छ भने यो परिवारलाई सहयोग गर्न कन्जुसाइ नगरिदिनु होला। तपाईँको सानो सहयोगले उहाँको दैनिकी गुजाराको लागि अझ केही सहजता थपिनेछ। मानवता सम्झेर सहयोग गर्न पनि म देश विदेशमा रहने सम्पूर्ण नेपालीप्रति हार्दिक अनुरोध गर्न चाहन्छु। हामीमाझ केही छिमेकी पनि हुनुहुन्छ, एकजना छिमेकी पनि अहिले मसँग हुनुहुन्छ। नमस्कार, तपाईँ चाहिँ आराम हुनुहुन्छ?
आरामै छौँ।
तपाईँको घर कहाँनिर?
मेरो यतै प्रगति नगर पर्छ, उता पूर्व टोलमा, लास्ट दक्षिणतिर हो।
अनि यहाँ चाहिँ यो परिवारमा चाहिँ अब यत्रो समस्या रहेछ, छिमेकीबाट पनि अवश्य पनि उहाँहरू त आमा एकजना मात्र हुनुहुँदो रहेछ सक्लो भनेपछि तपाईँहरूले पनि केही सहयोग त अवश्य पनि गर्नै पर्दछ होला।
हामी त यस्तै सहयोग गर्छौँ। अब आउँछौँ बिहान, कहिले आउँछौँ, कहिले काममा आयो भने अर्को साथीहरू आउँछन्, तिनीहरूले उचालेर टङ्कीमा राखिदिन्छन्। दिसा पिसाब साथीहरूले गराउँछन्, कहिले म आयो भने मैले गराइदिन्छु। अब भाउजू पर्ने नाता रहेछ गाउँले नाताले, त्यही भएर छोराछोरी सम्झेर आउनुपर्छ, त्यही हो। यस्तै हो। अब के यिनीहरूको अब गर्न पर्यो, कसरी उसार गर्न पर्यो, त्यही हो। अब गाउँ भएको नाताले त्यस्तै गर्नु पर्यो।
अवश्य पनि तपाईँहरू छिमेकीले पनि त्यो मानवता सम्झेर सहयोग गर्नु अझै सधैँभरि गर्नुहुनेछ, त्यसमा हामी विश्वास गरौँ।
बाँच्नु जरी त गर्न पर्यो। अब यिनीहरूले पनि भगवान्ले बाँच्न गरी त अब हामीले पनि सहयोग गर्ने हो, जति सक्यो भने त्यही हो, यस्तै हो, गर्न पर्छ के अरे गाउँको अब मान्छे भएर अब गर्न, अब आँखाले देखेर अब नदेखे जस्तो गरेर छोडेर जानु त भएन, त्यही गर्न पर्यो भनेको।
हस् हुन्छ। म यहाँ दुईवटा टोयलेट पनि देखेको छु। त्यो दुईवटा टोयलेट चाहिँ कसरी बन्यो? त्यो कसैले कुनै सङ्घ संस्थाले बनाइदिएको हो?
त्यो पुरानोवाला त बुवा हुँदै बुवाले बनाउनु भएको थियो, अनि त्यो अब उसमा त्यो बारबेर मात्रै गरेर बनाएको, अनि त्यसमा जान अलि अप्ठ्यारो भएर अहिले एउटा लिडो भन्ने संस्थाले बनाइदिनु भएको
अनि तपाईँ अरू के के यहाँ मैले कुखुरा पनि देखेको छु, कि आम्दानीको चाहिँ कुखुरा पनि केही पाल्नु भएको छ?
छ। छ कुखुरा छन्
अरू त्यस्तो केही बाख्रा यताउता केही छैन पाल्नु भएको?
नै पाले छैन। अब कसै सक्नु न, हामीले सकिन, आमाले मात्रै कति यताउति कहाँ हेर्न सक्नुहुन्न नि गर्न, त्यही भएर पाले छैनौँ। अब घर धन्दामा गर्ने कि बाख्राहरूमा हेर्ने कि होइन, त्यही भएर पाले छैनौँ।
अनि अहिले घरमा चाहिँ केही खानाको लागि खाद्यान्न चामल सामल छ?
छ अहिले भएको यो खेतमा भएको उत्पादन भएको अहिले त्यही कुटाएर राखेको छौँ।
कति भएको थियो अहिले धान?
भएन अहिले त धान सब खराब भएको थियो, अहिले लगभग भयो होला 1 क्विन्टल 1.5 क्विन्टल जति होला चामल लगभग। अहिले भएन, पोहोर परार बरु अलिकै भएको थियो, अहिले भएन। तिनवटा गरामा कति हुन्छ?
त्यही पनि अब कहिले पानी कहिले केले डिस्टर्ब गर्छ।
अहिले पानीले कहिले पानी नभएर हुँदैन, कहिले बढी पानी भएर हुँदैन। अनि त्यही तिनवटा गरा छ, त्यही तिनवटा गरामा कति हुन्छ र?
यो एउटा समस्या त छँदैछ। त्यो बाहेक अरू केही बिरामीहरू कोही हुनुहुन्छ तपाईँहरू अब भाइ बहिनीहरू अथवा आमाहरू त्यस्तो केही अहिले बिरामी अरू बिरामी छ कि छैन?
यहाँ अहिले त बिरामी छैनन्, अहिले कोही पनि छैन। हल्का आमालाई हिजो अलि सन्चो थिएन भन्नुभएको थियो, अनि पठाएको थिएँ औषधि गराउन। अनि त्यस्तो अहिले त बिरामी छैनन् कोही पनि।
त्यस्तो बिरामी भयो भने फेरि अब पैसाको त समस्या हुँदै भयो, अब फेरि लान लैजानको लागि पनि अर्को समस्या।
पैसाहरू भएन भने औषधि उपचार गरिदिनुहुन्छ, अनि त्यही भत्ताहरू पायो भने लगेर बुझाइन्छ।
ए लगेर बुझाउने फेरि तिर्ने।
नत्र पैसा नभए भने औषधि उपचार त गरिदिनुहुन्छ। आजबाट होइन, पहिल्यैदेखि जब उहाँले हस्पिटल खोल्नुभयो त्यहाँबाटदेखि नै पैसा भएन भने पनि औषधि उपचार गरिदिनुहुन्छ। हस्पिटलको नाम अखिलेश मेडिकल हल भन्ने।
अखिलेश मेडिकल हल। अनि यो छिमेकीहरूले अथवा गाउँकाहरूले कतिको तपाईँहरूलाई सहयोग गर्ने अथवा केही त्यस्तो नराम्रो वचन लगाउने त्यस्तो केही गर्नुहुन्छ कि गर्नुहुन्न?
नै त्यस्तो नराम्रो वचन लगाउने त गर्नुहुन्न, गर्नुहुन्छ गाउँकोले, सकेसम्म त गाउँकोले गर्नुहुन्छ, त्यस्तो नराम्रो बोल व्यवहार गर्ने गर्नुहुन्न।
सहयोग गर्नुभएको छ?
बाइदवे कुनै अप्ठ्यारो पऱ्यो भने गाउँको मान्छेले थाहा पायो भने सब आउँछन्, जुट्छन्, के कस्तो सहयोग गर्नुपर्छ गरिदिन्छन्। त्यस्तो हेप्ने यताउति केही गर्नुहुन्न।
अनि आजभोलि आमाले काम पाउनु भएको छैन,
नै अब बन्द हो कामै, काम पाउनुहुन्न।
अब धान पनि स्याहारिसक्यो,
अब सब स्याहारिसक्यो, अब आजभोलि अब काम कहीँ पनि होइन, घरमै हो बस्ने।
अब यो काम पाउँदा त अलिअलि अब उहाँ आफै वृद्ध भए पनि अलिअलि काम गरेर अलिअलि खर्च जुटाउन सजिलो हुन्थ्यो होला। अब फेरि काम पाउने सिजन पनि गयो, अब त झन् अलि गाह्रो हुन्छ होला।
अब गाह्रो नै हो, त्यही भन्दा त त्यो टङ्कीको भरमा मात्रै हो क्या, त्यही दोकानको भरमा मात्रै हो। त्यसमा
दोकानबाट पनि कति हुँदो र?
कति हुने त्यसबाट उत्पादन फाइदा त केही छैन। यो चामल किने छैन, त्यो टङ्की खोलेदेखि त्यही टङ्कीमा चामल आउँछ, त्यो चामल खायो आफूले, अनि त्यो भत्ता पायो, त्यो भत्ताको पैसा फेरि टङ्कीमा लगाइदियो, 3-4 महिनासम्म त्यसैमा खायो, त्यसैबाट फेरि भत्ता पायो, फेरि लगाइदियो, फेरि त्यस्तै त्यस्तै खाइरहने।
आमाले सहयोग त गर्नुभएको छ, तर कहिलेकाहीँ आमाले तपाईँहरूसँग बसेर त्यही केही कुरा गर्ने अथवा गुनासोहरू त्यस्तो केही गर्नुहुन्छ? अब आफू सक्दासम्म त मैले गर्छु, त्यसपछि के होला भन्ने त्यस्तो केही कहिलेकाहीँ त्यो परिवारबिच कुराकानी हुन्छ?
मतलब अब न हुन्छ कहिलेकाहीँ, अब आमा म हुँदा त चल गरिराखेको छु, अब भएन भने तिमीहरूलाई के हालत होला, कस्तो अवस्थामा होला भन्ने त त्यो त कुरा गर्नुहुन्छ। तर अब के गर्ने, अब जबसम्म बाँच्नुहुन्छ तबसम्म गर्नुहुन्छ, अब हुनुहुन्न भनेपछि हेरौँ न अब के जस्तो हुन्छ तस्तो।
3 महिना नै त्यस्तै हुनुहुन्छ, उस्तै हुनुहुन्छ। अब कहिलेकाहीँ भाइ बहिनीहरूले पनि त्यस्तो भाइ बहिनीहरू बिच अब कसरी घर खर्च चलाउने होला, के गर्ने होला भनेर त्यस्तो केही कुराकानी हुन्छ?
अब हुन्छ हुनलाई, तर अब के गर्ने, अब कतैबाट छैन भने त के गर्ने, पुरा गरेर मात्रै के गर्ने।
सकिन्न गर्न।
मलाई आमासँग कुरा गर्न पनि निकै अप्ठ्यारो लागेको छ। कसरी यो आँसु तपाईँहरूले कसरी कन्ट्रोल गरिरहनु भएको छ भन्ने लागेको छ कि मलाई चाहिँ। तपाईँहरूले झन् यो कसरी कन्ट्रोल गर्नुभएको होला, आमाले चाहिँ झन् कसरी कन्ट्रोल गर्नुभएको छ होला, त्यही भएर पनि मलाई यो आमासँग चाहिँ कुरा गर्न निकै गाह्रो पनि लागिरहेको छ। धेरै कुराकानी गर्न पनि सकेनौँ। यति यो देखाइसकेपछि, यो भिडियो हेरिसकेपछि सम्भवतः नेपाली सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यो समस्या देख्नुभयो होला। यो समस्या देखिसकेपछि तपाईँहरूको मनमा पनि, तपाईँहरूको आँखामा पनि पक्कै पनि आँसु आयो होला। तपाईँहरूले पनि सहयोग गर्न चाहनुभयो भने तपाईँहरूको सानो सहयोग उहाँहरूको लागि निकै ठुलो हुनसक्छ। तपाईँहरूले सहयोग गर्न चाहनुभयो भने हामीसँग सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ। सँगै हामी डिस्क्रिप्सनमा उहाँहरूको मोबाइल नम्बर पनि राख्नेछौँ र त्यसबाट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। सिधै उहाँहरूसँग सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद हजुरहरू आइदिनु भयो। यो समस्याहरू आफ्नो बाहिर देखाउन पाइयो र हजुरहरूले देखाइदिनुहुन्छ भन्ने आशा लाग्छ। अब कोही अब हुनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
म सुदोधन गाउँपालिका र वडा नम्बर 1 का जनप्रतिनिधिहरूलाई पनि यो आग्रह गर्न चाहन्छु कि उहाँहरूको यो समस्यालाई तपाईँहरूले निकै चासोका रूपमा हेर्नुहुनेछ। सम्भवतः तपाईँहरूलाई उहाँहरूको परिवारको समस्या पहिले पनि थाहा थियो होला, थाहा छ होला। तथापि यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूको समस्यालाई समाधान गर्न छिटोभन्दा छिटो कदम चाल्नुहुनेछ, त्यसमा हामी विश्वस्त रहेका छौँ। कृपया यो भिडियोलाई सम्पूर्णले सेयर गरेर सहयोग गरिदिनुहोला। धन्यवाद।